गुड मर्निङ। आज चाहिँ कति बज्यो? 11-12 भएछ। घाम चाहिँ आज दिन चाहिँ मजाले लगाएर पानी पर्छ, यस्तो क्लाउडी जाडो हुन्छ कि भन्ने डर थियो, तर आज घाम क्लाउडी ठिकै छ, घाम चाहिँ लगाइरहेको जे होस्। हामी हिजो बसेको ठाउँ चाहिँ यो प्रिमियर इन भन्ने ठाउँमा हो। रुमहरू एकदमै राम्रो थियो, 3 स्टार जस्तो लाग्थ्यो मैले गुगलमा हेर्ने बेलामा चाहिँ। सो रुमहरू चाहिँ एकदमै राम्रो थियो। अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ केही काचाङ कुचुङ ब्रेकफास्टहरू खाएर डडलडोरतिर लाग्छौँ। अलिक आइज त्यो चाहिँ उता चाहिँ त्यस्तै एराउन्ड कति आवर त्यो चाहिँ अलिकति हाइकिङ जस्तो नि हुन्छ। अनि टाढा टाढाको भेटाउन्न क्या यसले, फेरि गाह्रो छ नि। बुम भयो। ए मामफुली। ए भन्छ नि त होइन क्या, त्यो झर्छ। ल भाइ, धन्यवाद दिन चाहन्छु तपाईँलाई एकदमै। के हो यो मिन्ट जस्तो होइन, मिन्ट त होइन। यो हाम्रो सियाले बनाएको ट्याटु, फेस ट्याटु मास्टर, फ्युचरको फेस ट्याटुमा समोन जस्तो बनाइँदैछ त्यो, त्यस्तो भन्नु।
Papa Black Sheep. Johnny, Johnny, eating sugar and telling lie. Open your mouth. Good. जान्छ नि। ए आमा नक्कली।
अब चाहिँ अहिले चाहिँ हामी चाहिँ डडलडोरको कार पार्कमा आइसकेका छौँ। यो चाहिँ कार पार्क हो हाम्रो चाहिँ। मान्छेहरू टन्नै आइसकेको छ, 12:30 हुन लागिसक्यो। घाम चाहिँ घरिघरि लाउने घरि नलाउने, घाम लाउने बेलामा चाहिँ तातो तातो भयो जस्तो हुन्छ, नलाउने बित्तिकै चिसो फिल भइहाल्छ। यहाँ त्यो समुद्रहरू त्यो सबै त्यो हामी चाहिँ ट्याक्क यहाँबाट हिँड्दै तल जाने हो। खासमा चाहिँ ड्रोन सट लिने चाहिँ ठुलो ढोको चाहिँ थियो, ड्रोन लिएर आएको चाहिँ थियो। त्यहाँ सोद्धाखेरि चाहिँ उडाउनु नदिने रे, यहाँको वाइल्ड लाइफहरूलाई डिस्टर्बेन्स हुन्छ अरे यताउता भन्न थाल्यो। नत्र चाहिँ ड्रोन सट ट्याक्क त्यो डडलडोरको ट्याक्क वरिपरि घुमाउने चाहिँ यस्तो मजाले ढोको चाहिँ थियो, तर त्यो चाहिँ नहुने भयो। एनिवेज अब चाहिँ हामी चाहिँ तल हिँड्न जाँदैछौँ। Let's go. बाटो चाहिँ लास्टै स्टिफ रहेछ, ह्यान्डरेल्सहरू केही पनि नरहेछ होइन। फुच्चीलाई चाहिँ बोकेर हिँड्नुपर्ने स्थिति भयो। ह्यान्डरेल्सहरू साइड साइडमा हालिदिएको भए चाहिँ राम्रो हुन्थ्यो। अलिकति स्टिफै रहेछ, अलिकति साह्रै पर्ने रहेछ है माथि माथि हिँड्न जाने बेलामा चाहिँ। चा, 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 चा। चा, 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 चा। ढुङ्गाहरू यस्तै यस्तै छ। डडलडोर चाहिँ मैले देखिसकेँ, उतै हो। यो चाहिँ यहाँ बिच, यो म्यान अफ वार बिच भन्ने रहेछ। ट्याक्क यस्तो हेर्न सक्नुहुन्छ, क्या मजाको देखिरह। डडलडोर चाहिँ उ त्यहाँ हो, उ त्यहाँ।
हामी यहाँबाट उता हिँड्दै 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 त्यहाँ पुग्छ, ट्याक्क त्यो छुट्टै रहेछ। यहाँको यो वकिङ ट्रेलहरू चाहिँ कस्तो मजाको उहाँसम्मै रहेछ। के के नामहरू के के छ है थाहा चाहिँ भएन, तर ट्याक्क छेउछेउ हिँड्दै गयो भने चाहिँ राम्रो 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 रहेछ। यहाँको चाहिँ यस्तो चाहिँ ढुङ्गा रहेछ। हामी चाहिँ उता माथिबाट हिँड्दै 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 आएको होइन, अनि यताबाट यसरी देखाउने बेलामा चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ डबल डोर देखिन्छ होला, ट्याक्कै त्यो। अनि डबल डोर लाइभमा हेर्नु र टिभीमा भिडियोमा हेर्नु कम्प्लिटली डिफ्रेन्ट छ। लाइभमा हेर्ने बेला चाहिँ यस्तो राम्रो देख्छ नि। यो वर्ल्ड हेरिटेज साइटमा इन्क्लुड गरिएको छ, जुन युके आयो भने चाहिँ आउनै पर्ने ठाउँ। सबै त्यहाँ कोही मलाई यस्तो स्विमिङ गर्न मन लाग्यो खास भन्नुपर्दा, तर मैले एक्स्ट्रा अन्डरवेयरै नल्याएको भएर चाहिँ म नगर्ला जस्तो छु। तर म चाहिँ यस्तो रिग्रेट गर्नेवाला छु, गइदिउँ कि क्या अवस्था नै भइरहेको छ, तर चिसै हुन्छ भनेर मात्रै म अड्किरहेको छु, तनाव भइरहेको। खास त हेर ट्याक्क त्यहाँ पौडी खेल्ने टक्क पौडी खेल्दै टक्क डोर भित्र चिसो जान लागि पौडी चाहिँ तातो फिल हुने रहेछ, आराम मजा आउने रहेछ। यसो गाइस यति हिँड्दै स्यासेर फ्याफ्या भएर निकै नै गाह्रो भएको देख्न सक्नुहुन्छ। ऊ एकदमै थकित अवस्थामा, निकै नै गाह्रो अवस्थामा। होइन, यो जीवनको सङ्घर्ष माथि गएपछि निकै नै मिठो छ। दुःख गरेको अहिले फल हामीले अवश्य पाउँछौँ, त्यसैले हामी हिँडिराख्नुपर्छ नरोकी जिन्दगीमा। यसो गरेर त त्यो मिल्दै मिल्दैन क्या झन्, त्यो त्यसै थाक्छ। त्यो पक्का नेचुरल पोजिसनमा हिँड्ने भनेको